राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त। अनि एजेन्डा किन राख्नुभयो त?
त्यसो भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि।
एजेन्डा तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले त्यो समयमा बोल्नु न।
तपाईँको पनि बैठकमा टेप लाएर आउनु पर्ने।
ल मान्य हरि उप्रेतीजीलाई
र त्यसको
हजुर म लागेँ, तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने?
घन्टा राख्नु
बसौँ बसौँ,
कसरी झरो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय देऊ न।
सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ, बाटोहेराहरूको स्थिति।
मान्य सदस्यजी, अब समयको पनि
अब के गर्ने, एजेन्डा राखिहाल्नु भयो, एजेन्डामा त बोलिसकेँ नि म त।
टेक्निकली राख्नु
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छेले?
समय
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
त्यस्तो छ समय त
तपाईँज्यू, तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या, अनि के गर्दैछु त?
त्यही गरौँ न त। के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नु,
मैले भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या।
एकैछिन
तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति
तपाईँ हटी कि म हटी?
यो कुरै तपाईँ समयलाई ध्यान दिनु न।
बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ?
त्यो विषयमा राख्नु न,
म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
भयो अब बिस्तारै। भयो भयो, अब
विषयमा राख्नु न।
गर्न थाल्नु
अगाडि बढ्नुहोस्।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
नगर्ने भयो अब। ल भयो, ल गर्नुहोस्।
अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै।
ल ल भयो।
ल ठिक छ मन्त्रीज्यू, मैले सभापतिज्यू म बोलिनँ। तपाईँको पनि बैठकमा टेप लाएर आउनु पर्ने।
ल मान्य हरि उप्रेतीजीलाई
र त्यसको
हजुर म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
बसौँ बसौँ मान्यजी,
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देशको त मैले राख्नु पाउनु पर्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ
एजेन्डा राख्ने, एजेन्डामाथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
बोल्ने नहुने, जसले बोल्यो त्यसले रुल गरे भने क्या हो?
ठिक छ, बसौँ न मान्यजी, अब
यहाँ तपाईँले
मैले मात्रै लामो बोलेँ,
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
सबैले आज भ्याइएन भने सभापतिज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न।
पनि भयो।
के भन्नुभयो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिज्यूले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ, बसौँ
बसौँ बसौँ,
ठिक छ, बसौँ भन्दै।
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल गर्नु, म त राजनीति गरेर आएको सभापति।
यहाँ सबैजना राजनीति गर्ने।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिनिधि।
बसौँ बसौँ,
कसरी झरो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय देऊ न बरु।
ल मान्य हरि उप्रेतीजी राख्नु।
कस्तो बोल्नु दिनुहुन्न।